तपाईँलाई कसरी सबैभन्दा धेरै अहिलेसम्मको
ल लार्भा त यहाँ पो रहेछ, लार्भा भेटियो।
डेङ्गु अनि यो चाहिँ फ्याँक्ने। यहाँ सबैभन्दा धेरै अहिलेसम्मको भेटे मध्येमा सबैभन्दा धेरै यहाँ। यो चाहिँ सुँगुरको डुर हो कि डुरमा
चारो खाने डुँड हो यो।
चारो खाने डुर, पानी जमेको छ हेर्नु।
अब उड्ने बेला भएछ, यो एउटा उड्ने बेला भएछ।
यो पुरै यहाँ यहाँ हेर्नु, यहाँ ए अझै माथि नै छ, यो मच्छर निस्किँदैछ।
ल ल ल ल ल आन आन आन। ल दर्शकवृन्द, म स्वागत गर्न चाहन्छु। यतिखेर म धरान 11मा आइसकेको छु। सदा चाहिँ आज पनि धरानका नगर प्रमुख मेयर हर्क साम्पाङको अभियानमा आज फेरि यहाँ भेला हुने क्रम जारी रहेको छ। आजबाट फेरि आजबाट सुरु हुनु लागिरहेको छ। डेङ्गुलाई चाहिँ मार्नको लागि सबै पानी पर्नु थालेको कारण आजबाट डेङ्गुलाई चाहिँ नष्ट गर्नको लागि सबैजना यहाँ भेला हुँदै हुनुहुन्छ। अब यहाँबाट डेङ्गु मार्ने काम सुरु हुनेछ। सदा चाहिँ आज पनि
यहाँ स्थानीय के अरे स्थानीयहरू पनि आउनु है दाजुभाइ दिदीबहिनीहरू, कता कता हो भनिएन। ल त्यो के अरे आज चाहिँ हामी यो चाहिँ सर्च एन्ड डिस्ट्रोय पनि गर्छौँ है, कता कता हो यसो हेर्छौँ पानीहरू सर्च लाइट लिएर कि ल्याएन खोइ ऊ मलाई पनि दिनुपर्ने खोइ ऊ चाहिँ ए के अरे यसो यहाँबाट उँधोतिर जाने के छ कसो छ होइन, यतातिर प्रायः चाहिँ नि समस्या भइरहेको हुन्छ, यो गर्ने हो। ल त्यही गरौँ, भरे अब फेरि छुट्ने बेला कुरा गरौँ। राम्रै होला
डेङ्गुलाई पनि अहिले सफाइ
अहिले त, राम्रै होला, सफाइ नै होला होइन।
सर्च एन्ड डिस्ट्रोय सुरु भइसकेको छ। मेयर हर्क साम्पाङले सुरु गरिसक्नु भएको छ। घर घरमा छिरेर जमेको पानीहरूमा लार्भा हेर्दै
त्यो नयाँ अब नयाँ मान्छेले हेर्न आउँदैन होला के हो के हो होइन। यतातिर यो टिपौँ फोहोरहरू टिपौँ। यी अब आइ त गयो हो।
भेटियो।
ए स्थानीय ए कता हो यहाँ? ए दाजुभाइ दिदीबहिनी यता आउनु त।
ओहो भेटियो है।
सुरुमै भेटी त गयो नि, हो यस्तो हुन्छ क्या लार्भा भनेको चाहिँ।
यसो एउटा सर्नु कि यसबाट
लार्भा
यसलाई पानी उ गर्ने त्यो छैन उ
ए
उगाएर फ्याल्दिन नि माटो
यो
हजारौँ छ यसले।
ए धेरै लार्भा खै यसो गरौँ न, यस्ता नाथे यसरी फालौँ।
गाडीमा माटो लाउँदा हुन्छ।
यहाँ यसो गरौँ, यहाँ माटो हालौँ त, ल माटो हालौँ, यहाँ माटो हालौँ। बेलुका नाथे
अनि मैलाहरू पनि यसरी प्लास्टिक नफ्याँक्नु।
यस्ता नाथे भएछ। यस्तो जमेको पानीहरूमा फालिदिइहाल्नुपर्छ ल। यति धेरै थियो डेङ्गु।
टोकेर मार्छ फेरि।
सर सुरुमै भेटियो होइन?
हजुर, पहिलो घरमै त्यो भाँडो फिक्स गरेर राखेको रहेछ, फुलदानी भनौँ त्यसमा हजारौँ छ, हजारौँ यो पुलचोकमा।
पहिलो घरमा भेटियो भनेपछि हजुर। भनेपछि अब यो टोलमा त निकै छ जस्तो देखिन्छ। हो
हजुर, जो सुरुवात गर्दैछ आजदेखि सरसफाइ बारको अवसरमै हामीले सर्च एन्ड डिस्ट्रोय पनि आज सुरु गरौँ भनेर एकैचोटि संयुक्त रूपमै
ए दुईवटा एकैचोटि। सरसफाइ पनि।
सरसफाइ पनि र यो सर्च एन्ड डिस्ट्रोय पनि, लार्भाको खोजी र नष्ट गर्ने अभियान दुइटै।
ए हो हो हो। अझैसम्म मान्छेमा चेत आएन है सर?
के छैन त्यति, सबै कुरा थाहा छ कि तर व्यवहार परिवर्तन छैन क्या।
हो, व्यवहारमा चाहिँ उतार्नु सकेन।
ज्ञान छ, सबै कुरा छ, चेतना पनि छ, तर व्यवहार परिवर्तन छैन क्या, त्यही कुरा।
हजुर। हो। यतिखेर हामी पुलचोक धरान 16मा आइसकेको छौँ। यो सर्च एन्ड डिस्ट्रोय र सफाबार आज सफा पनि गर्दै दुईवटा काम एकैचोटि गरिरहेका छौँ। आज धरान 16मा सर्च एन्ड डिस्ट्रोय गरिरहेका छौँ। सदा चाहिँ आज पनि आज सफाबार सफा गर्नुपर्ने दिनमा तर सर्च एन्ड डिस्ट्रोय पनि गरिरहेका छौँ। यहाँ स्वास्थ्य कर्मीहरू र नगर प्रमुख हर्क साम्पाङको नेतृत्वमा यहाँ काम भइरहेको छ।
यो साइडमा चाहिँ को गयो?
एक वर्ष अगाडि काम गरेको थियो भने आज फेरि एक वर्ष पछाडि ठ्याक्कै काम सुरु गरिरहेका छौँ। यहाँ सर्च एन्ड डिस्ट्रोयको लागि हिँडिरहेका छौँ। यहाँ
आउनु नि हो। ए यत्रो लार्भा हुन्छ नि, बोक्नु सक्दिनँ क्या म। नमस्कार, म बोक्नु सक्दिनँ।
एनजिओ त म 72 सालदेखि छोडेको।
ल त्यो पानी जमेको कुराहरू यता यहाँ तपाईँले एनाउन्स गर्नु त, तपाईँले ल तपाईँले
आदरणीय नगरवासी महानुभावहरू, यो 16 वार्डको यो पुलचोक एरियातिर बस्ने सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अहिले डेङ्गुको महामारी बढिरहेको छ।
रहेछ त्यसमा पनि।
हामीले यो डेङ्गुको महामारीबाट बच्न
ओहो लो भेटिएछ यहाँ पनि।
सतर्कता अपनाउन जरुरी छ।
ल
हामी अहिले तपाईँको टोलमा सर्च एन्ड डिस्ट्रोय अभियानमा छिरेका छौँ।
घोप्टाउँ घोप्टाउनु।
यहाँहरूको घरमा कुनै पनि भाँडामा पानी राख्नु भएको भए त्यो भाँडोलाई छोपिदिनु होला। धेरै दिनदेखि जमेको पानीमा डेङ्गुको लार्भा हुन सक्छ, त्यसकारण जमेको पानीलाई भुइँमा फालिदिनु होला। र पानी गमलामा राखेको पानी
पानी जमाएर राख्नु हुँदैन नानी। ल
पनि डेङ्गु हुन सक्छ। गमलामा धेरै दिनसम्म पानी जम्नु गयो भने त्यहाँ पनि डेङ्गुले अन्डा पार्न सक्छ।
ओ यसको बिर कति र?
यो त छैन,
त्यसलाई पनि गर्नुहोला।
चलाइराख्ने पानी हो।
छैन, भेटिएन है यहाँ।
त्यसकारण सबैले आफ्नो
ल ल ल ल ल आन आन आन। ल लार्भा यसरी नष्ट गरिँदै।
डेङ्गु यसरी नष्ट गरिँदै
यता भन्नु पनि पर्छ हौ। नमस्कार है, त्यो पानी जमिने कुराहरूमा हेर्नुपर्छ दुई दुई दिनमा। ल
हजुर, हाम्रो त त्यो ट्याङ्की छ दुईटा, हेर्नुहोस् न।
होइन, हेर्दैनौँ हामी, त्यो तपाईँले नै हेर्नु ल। सबै कुरा हामीले हेरेर दुई दुई दिनमा यस्तो गमलाहरू यतातिर पानी जमिन्छ, सफा गरिहाल्नु।
हामी हिजो अस्ति नै उ गरेको, सफा गरेको।
दर्शकवृन्द, यतिखेर मेयर हर्क साम्पाङले सल्लाह सुझाव दिँदै
यस्तोतिर पनि हुन्छ। छैन त यसो घोप्टाएर राख्नु, यस्तो पारेर राख्नु ल। फोहोर जस्तो त्यति राख्नु
पानी सेतो छ, राम्रो छ। को मान्छे छ फेरि मात्रै।
हेरौँ न, हिँड्नु।
हजुर, यो त पानी अनि धेर धेर भयो जस्तो छ त। कति दिन भयो राख्नु भएको?
हेर्नु त, हेर्नु त, छ कि बा? ओहो, व्यवस्थित त व्यवस्थित गरेको रहेछ।
छोप्नु व्यवस्थितै गरेको रहेछ। होइन होइन, तपाईँले ठिक गर्नुभएको छ। यो चाहिँ तपाईँको चाहिँ मलाई माने है, यो चाहिँ।
यो चाहिँ राम्रो रहेछ नि त, व्यवस्थित गरेको रहेछ।
यो चाहिँ ठिक छ, व्यवस्थित गरेको चाहिँ हो। यसो गर्यो भने पनि नै हुँदैन। तपाईँलाई ज्ञान रहेछ, धन्यवाद। तपाईँलाई ज्ञान रहेछ, यसरी हुनुपर्छ। हो, यसो गमला हुँदा जमेको छ भने निकालिदिनु, घोप्टाइदिनु, फेरि गर्नु।
हो, कतिको भेटिँदैछ दाजु आज?
आज त लार्भा त्यति साह्रो छैन, अहिले सुरुवाती भएको कारणले गर्दा पानी पनि त्यत्रो परेको छैन, त्यस कारणले गर्दा भेटिएको छैन त्यति।
लार्भाहरू? हो हो, पोहोरको तुलनामा?
यहाँ माथि एक ठाउँ अलिअलि थियो हजुर, फोहोर मैला पनि अब पहिला जस्तो थियो, हामीले अभियान सुरु गर्नुभन्दा पहिला स्टार्टमा कस्तो थियो त्यो हिसाबले चाहिँ छैन अहिले पनि। अहिले धेरै पनि के अरे परिवर्तन त भएको छ, ज्ञान त पब्लिकमा पुगेकै छ जस्तो लाग्छ।
ए ओहो, पुरै मैला रहेछ। ओहो,
जत्रा लाइनमा खोला पुग्यो त्यस्तै हो। तल बस्नेलाई हानि चाहिँ हानि नै हुन्छ।
दर्शकवृन्द, आज हामी धरान 11 र धरान 16 को बोर्डरमा आइसकेको छौँ र यहाँ मेयर साहबको टोली यहाँ आइसकेको छ र सर्च एन्ड डिस्ट्रोय काम भइरहेको छ र
नमस्कार, हामी त ठिकै छ, मर्ने बेला भयो, नानीहरू बिराम भयो भने पो के गर्ने? नानीहरू बिराम भयो भने पो के गर्ने? अनि के छ साथी हो, ठिकै छ? पानी चाहिँ हेर्नु ल। सबै सधैँ हेर्नु कता कता। अहिले
चन्द्र बान्ता भएको छ चाहिने यहाँ निचेमा खानु है।
जस्तो भेटेको छैन, भेट्ने बेला भएको छ, बिस्तारै फैलिँदैछ। खोइ माइकिङ गरौँ।
ल आउनु पऱ्यो, ल आउनु। अलि यो धारा जगाउँ है, अहिले धारा जगाउँ।
धारा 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 खोलिदिनु न, टोटोबाट चाहिँ, टोटीबाट खोल्नु।
टुटीबाट मेयर साहबले खोल्दै भनेपछि त खोल्नु पऱ्यो होला नि त। मेयर साहबले खोल्नु भनिसकेपछि अनि यहाँबाट तपाईँलाई त्यति भन्छ, ट्याङ्करमा पठाइदिनु
युज गर्दै गर्नु त्यहाँबाट पानी भएन भने म ट्याङ्करबाटै पठाइदिन्छु।
भेटियो सर यहाँ?
भक्कु रहेछ आमामामामा।
कति छ कति छ हेर्नु त।
सर भेट्यो यसमा?
धेरै छ, धेरै, कति धेरै छ हेर्नु न, यी हेर्नु।
आमामा यस्तो रहेछ।
पुरै व्यापक।
यसलाई सफा गर्ने बेला भएछ।
कपेर राख्नु कि यहाँ लम्पुटे नि धेरै टाढा तपाईँ नजिकै नजिकै मान्छेले मात्रै टोक्छ।
यी भित्रकोलाई टोक्ने।
यहाँकोले हामीलाई टोक्दैन, हामी हाम्रो भएको तपाईँहरूलाई टोक्दैन। पुरै खनिदिनु कि के गर्नु?
सफा गरिदिनु, हेर्नु लेदो लेदो पनि छ बर्खामा।
बरु यसलाई फालौँ कि यो त खोल्दा त अब उहाँले फेरि बन्द गरिदिनुहुन्छ। यसलाई खनिदिउँ होइन, बरू पानी ल्याइदिउँ न ट्याङ्कीबाट।
बिस्तारो बिस्तारो। ओहो ओहो ल।
टर्च बालेर आफै हेर्नु मिल्छ।
टर्च आफैले गरिदिनु भयो, कस्तो सजिलो।
पानी पनि आइहाल्नु भयो, एक आधा घन्टामा यहाँ पानी यही पाइपमा खोलिदिनु भयो। मेरो हिसाबले भनिदिनु बुझ्नुभयो भाइ, पानी एक घन्टा पछाडि आउँछ यो पाइपमा, तपाईँले थाप्ने पाइपमा त्यो भइसक्नु भनिसक्नु
क्या एक दिन दुई दिन बिराएर दिए त हुन्थ्यो नि, 5 दिनमा एक खेप पालो आउँछ।
अहिले पानी अब अब त पानी आयो नि त।
अहिले आउँदैछ,
अब डेली पानी दिएको, डेली सरसफाइ गरेर डेली युज गर्नु त कति गाह्रो हुन्छ।
यसलाई चाहिँ यसो गर्नुहोस् न, ऊ के अरे कालो प्लास्टिक भए पनि सिमेन्टको बोरा मजाले धोएर पनि छोप्न सकिन्छ नि यसलाई। यस्तोलाई
एक घन्टा आएको थियो होला, एक घन्टा।
यस्तै सफा पानीमा त फुल पार्ने हो मच्छरले। यो फेरि मैला गतगतिको लेदो पानीमा पार्दैन रहेछ।
यहाँ पनि भेटियो। ओहो लार्भा त जताततै।
पानी आउँछ, पानी।
दर्शक यसरी
धारामा पानी आउँदैन, अनि पानी नआएपछि धारा चलाउनै पर्यो नि। अब त यत्रो बर्खा लागिसक्यो, 6-7 दिनमा खोलिदिन्छन् धारा।
छोपेर राख्नुपर्छ होला नि त, छोपेर राख्यो भने तपाईँहरूलाई नै बिरामी हुँदैन।
यसो भन्नु नि, त्यहाँ खाने पानी
एडीबीको अफिस पनि गएको।
होइन, यहाँ त एडीबीको अफिसले होइन नि त, यो त यहाँ माथिदेखि खोल्ने हो नि त, होइन?
जे होस् सुरुमा मेन पाइप हालेको त एडिबीले नै हालेको नि त।
अनि अहिले पानी त्यसैमा छ नि त। अनि यो चाहिँ कसको बदमासी हो भने प्लम्बरहरूको।
प्लम्बरहरूको। तपाईँहरूले यो एरियामा कसले पानी
प्लम्बरको नाम के छ? सुपरभाइजरको हो, उनलाई उसको नम्बर
टिप्नु पर्यो।
आउँछन् क्या तिनीहरू खोल्नुलाई।
अनि पानी दिएन भने तपाईँहरूलाई कोसँग गुनासो हुन्छ?
कहिले आउने अरे पानी?
उनीहरूलाई नै गएर भन्छु नि हामी साँच्चै भन्नु त बर्खा लाग्यो नि त होइन?
उनीहरूलाई भन्नुपर्छ।
यो एरियाको सुपरभाइजर सायद त्यो तेज राई होला। अनि तेज राई के अरे सुपरभाइजर अनि प्लम्बरको नाम नम्बर टिपिराख्नु।
तेजमान राई हो कि अनि होइन हो, यो किरा पर भन्नेको कारणले चाहिँ भनेको है। अब पानी आउँदैन, आकाशको पानी त थाप्नै पर्यो नि त, चलाउनै पर्छ। अनि नथापी त
पानी अब चाहिँ अब पनि पानी आउँदैन भने चाहिँ कर्मचारीको बदमास हो।
आकाशको पानी
पानी खोला बगिराखेको छ।
बर्खा लागेको हो नि त, अब त पानी एनी टाइम आउनु पर्ने हो, किन बन्द गर्छन् खालि?
हिजो चाहिँ पानी नै नभएर बाध्यता हो भने अहिले चाहिँ कर्मचारीको त्यो पानी खोल्ने
फटायो, कर्मचारीको फटायो।
अझ के भन्छन् हाम्रो लाइनमा भनेको नि यो डिलमा।
घरमा चाहिँ तिनवटा घरमा चाहिँ यो जमेको पानीमा चाहिँ लार्भाहरू हामीले भेटिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू आफै सचेत हुन आवश्यक पर्छ, किनभने डेङ्गुको महामारी आइसके पछाडि फेरि भोलि एकदेखि अर्को
आज धरान 16देखि धरान 11मा आइसकेको छ सर्च एन्ड रेस्क्यु गर्दै।
सबैले आफ्नो घरको कमसेकम व्यवस्थापन गऱ्यौँ भने डेङ्गुबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कसैले आएर मारिदिने भन्दा पनि यहाँहरू हामी सबै सचेत भएर लार्भालाई चाहिँ नष्ट गर्ने काम गरौँ भन्न म चाहन्छु। सम्पूर्ण
यता आउनु त
मार्ग निवासी दाजुभाइ दिदीबहिनीहरूमा हामी यो हार्दिक अनुरोध गर्छौँ। यो
ल हेर्नुहोस् यहाँ
छोपेर राख्नुहोला।
कति छ कति छ। यो डेङ्गु लागेर बिराम भयो भन्छ नि दिदी, त्यो चाहिँ यता हेर्नु त, हेर्नु न, अलिक राम्रो सिकाउँछु। यस्तो छ, देख्दै हुनुहुन्छ, यस्तै त चल्ने। यो चाहिँ डेङ्गुको बच्चा हो कि। यो 3-4 दिन पछाडि उड्ने हुन्छ, उड्नेपछि टोक्छ, टोकेपछि बिराम भइन्छ, पोहोर त्यसरी बिराम भयो नि, यस्तो हो। अब यो तपाईँहरूको पूजा थान होला होइन, तैपनि अब यसलाई
यसपालि सफा गर्न मैले मिलेन, बुहारीहरूले गर्छ, यिनीहरूले सफै गर्दैन।
पक्रिनु त उहाँहरूले भ्याउनुहुन्न नि त, म छु नि त, म छु छुइनँ पो, छु कि छुइनँ म? म छु कि छुइनँ भन्छु।
म छु नि त, चिन्ता नलिनु न। यो दुई दुई दिनमा नि, दुई दुई दिनमा यो सफा हो, यसरी पानी सफा गर्नुभयो भने लामखुट्टे उत्पन्न हुन्न। यहाँ पनि छ नि त, यो पनि छोप्नुपर्छ नि। बल्ल बल्ल आएको पानीमा लामखुट्टेको लार्भा हुन्छ, के गर्नु, फाल्नुपर्छ। यहाँ हेर्नु प्रसाद होइन भने लामखुट्टेहरू यस्तो नानीहरूलाई टोक्छ क्या। हामीलाई त ठिकै छ होइन कि ठिक छैन पो? मलाई त टोकेर ऊ भन्दा पनि केही छैन मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ अलिक गाह्रै।
त्यो बिर्को छ कि छैन त्यसको?
त्यसो गर्नुपर्छ ल है दिदी। ल दुई दुई दिनमा हेर्नु है, नत्र नातिनीहरू छ अब बिरामी हुन्छ र अब के गर्नु, के गर्नु र, के गर्नु र, के गर्नु र? छैन यो पनि मजाले प्लास्टिकले छोप्नुपर्छ ल है, होइन भने।
चिन्नुभयो उहाँलाई? को हो? ओहो, चिन्नुभयो है। भेट भएको थियो कि थिएन? यही घरमै आउनु भएको थियो? ए, कस्तो लाग्छ उहाँ? राम्रै लाग्छ। यहाँ डेङ्गु भेट्यो तपाईँकोमा है? डेङ्गु भनेको थाहा थियो कि थिएन? तर पनि थियो। त्यो सबै नष्ट गर्नुभयो होइन उहाँले? पानी पखाउनु भयो, माया लाग्यो?
लागेन।
ए,
त्यो बुहारीले सफा नगरेर हो क्या, बच्चाहरूले पूजा गर्नु भएन, जुठो धुन्छ मै गर्थेँ।
हो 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 हो। ए, नभए आफै सफा गर्नुहुन्छ?
अँ, म
ए, लोटामा पनि होला सायद होइन, यहाँ पनि हुनसक्छ यो।
त्यहाँ छ।
ओ, यस्तो पानीहरू जम्नु हुँदैन भन्दै चाहिँ मेयर साहब हिँड्दै हुनुहुन्छ होइन।
हजुर।
यहाँदेखि डेङ्गु हुन्छ, त्यो यस्तो यस्तो गर्छ, त्यो मच्छर हुन्छ, मच्छर आएपछि नानीलाई टोक्छ, तपाईँलाई टोक्छ, अनि बिरामी हुन्छ भन्ने उहाँको कुरा है।
अँ। हजुर।
हुन्छ, हस् आमा, हस्।
हस् हस्।
भित्रको त ठिकै छ, तर भित्र पनि यसो पसेटा आएर त्यो गमला राख्ने ठाउँ जस्तोमा पनि हुन्छ है, त्यो गर्ने किरा।
डेङ्गु अहिले त त्यहाँनिर उयो गरेर कि यहाँ चलिरहेछ, जुम गरेर देखाउनुपर्छ, त्यहाँ ठुलो चलिरहेछ नि।
ल हो
अझ उहाँ पर डुडमा छ धेरै, डुडमा धेरै छ।
यहाँ पनि छ
भेटियो। र यता पनि छन् छ भन्ने कुरा हो।
मिडिया ए सबैभन्दा धेरै छ
भेटियो। ओहो,
रहेछ। जो तपाईँलाई कसरी सबैभन्दा धेरै अहिलेसम्मको
ल लार्भा त यहाँ पो रहेछ, लार्भा भेटियो।
डेङ्गु अनि यो चाहिँ फ्याँक्ने। यहाँ सबैभन्दा धेरै अहिलेसम्मको भेटे मध्येमा सबैभन्दा धेरै यहाँ। यो चाहिँ सुँगुरको डुर हो कि, डुरमा
अँ, चारो खाने डुँड हो यो।
चारो खाने डुर, पानी जमेको छ हेर्नु।
अब उड्ने बेला भएछ यो एउटा उड्ने बेला भएछ।
यो पुरै यहाँ यहाँ हेर्नु, यहाँ अझै माथि नै छ, यो मच्छर निस्किँदैछ।
अब यसलाई कसरी के गर्ने?
यसलाई फ्याँक्नु मिल्छ होला नि त।
सर, यो कति दिनमा उड्छ यो लार्भा भए पछाडि? लगभग
3 दिनदेखि 4 दिनमा।
यस्तो फ्याँक्दा
यो चाहिँ
हजुर सर,
केही हुन्न होला नि सर,
ओहो,
यो बन्न सकिन्छ
फ्याँक्दा मर्छ होला नि त।
होइन? फ्याँक्दा के भन्दा पनि सर यो माटो हालिदिउँ न।
नत्र भने
माटो हाल्नुभन्दा यसो फ्याँक्दा छिट्टो निस्छ होला हौ।
उहाँलाई त्यो निकाल्दाखेरि गाह्रो हुन्छ कि अब यो फ्याल्दाखेरि।
यो त बाँच्दैन होला नि त।
बाँच्दैन यतिको।
यो भरि बनाउनु पर्छ।
छ। हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाइ अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ नि स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाइ कर्मी साथीहरू सबैजना हामी चाहिँ नि एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाइ गरिएन। आजको विशेष सरसफाइ चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नि अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको छैन जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेर जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्तै भइन्छ कि भन्ने पिर होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दिउँ, पहिला नै हामीले ध्यान दिउँ, पहिला नै ध्यान दिउँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोँडमा के छ होइन, तपाईँको चाहिँ ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी, पानी माथिबाट आउँछ के, पानी पर्छ अब यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ छ, छिमेकीकोमा हो भन्ने रहेछ। तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले 0 पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेङ्गुबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाउँ, बच्न सफल पनि बनाउँ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, 5जना परिवारमा 5जना, पाँचैजना बिरामी, अब कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिराम छ होइन, बुहारी बिराम छ, ना। अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ, बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो? खै बुझ्नु, ए बुढी बोजू हुनुहुँदो रहेछ, बुझ्यो होला, जे होस् होइन, बुझ्यो होला।
बुझ्दैछ अरे, बुझ्दैछ अरे।
अब यति भने भयो होला होइन है। कान फुकी भन्छ नि, आँखा घोची कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ।
राम्रै छौँ, राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ होइन। हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै होइन। अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउँदा पनि लाग्दैन होइन। स्टे अर्डर जारी गर्नु पाए पो हुन्थ्यो भन्छु, अब हुँदैन, के गर्ने होइन। प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो बर्सातको समयमा हामीले त्यो नहुने नहुने अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ होइन। नहुने नहुने हुन्छ नि, कता घुम्नु जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ होइन, अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो होइन, लाउनुपर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेङ्गुको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने, साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि होइन, निको होइन चाहिँ नै रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहेँ। सबैको जय होस्, नमस्कार छ। ल अब त्यहाँ।
ल, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम यहाँ यतिखेर समापन भएर फोटो सेसन चलिरहेको छ यतिखेर।
ल यहाँ हेरौँ है सबैले। 3, 2, 1, रेडी। को को छुट्ने हो ल है।